नेपालको इतिहास सम्बन्धी यो चाहिँ पार्ट 3 भिडियो रहेको छ। आजको 1 नम्बरको क्वेसन रहेको छ, कर्नाटक वंशका चाहिँ अन्तिम राजा को हुन् भनेर 1 नम्बर क्वेसन रहेको छ। आजको 1 नम्बर क्वेसनको राइट एन्सर हुन्छ हरिसिंहदेव। 2 नम्बरमा क्वेसन रहेको छ, तिरहुत वा डोये राज्यको चाहिँ स्थापना कसले गरेका थिए भनेको छ, नान्यदेवले। 3 नम्बरको क्वेसन रहेको छ, बङ्गालका शासक शमसुद्दिन इलियासले चाहिँ नेपालमा कहिले आक्रमण गरेका थिए? विक्रम सम्वत 1406मा। दब्रे शाहले गोर्खामा कहिले शाह राज्यको स्थापना गरे? विक्रम सम्वत 1616 भाद्र 25 गते चाहिँ गरेका थिए। प्रजापञ्च भन्नाले मल्लकालमा केलाई जनाउँथ्यो? गाउँ र नगरका शासक। न्याय नपाए गोर्खा जानु भन्ने उखान चाहिँ कुन राजाको पालादेखि चाहिँ चलेको हो भनेको छ। न्याय नपाए गोर्खा जानु भन्ने चाहिँ यो चाहिँ राजा राम शाहको पालादेखि चाहिँ चलाएका हुन्। मानव न्यायशास्त्रको रचना कसले गर्न लगाएका थिए भनेको छ, जयस्थिति मल्ल। पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? विक्रम सम्वत 1779 पौष 27 गते। पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भए? विक्रम सम्वत 1799मा। पृथ्वीनारायण शाहले नुवाकोटमाथि कति पटक आक्रमण गरे? 2 पटक, विक्रम सम्वत 2018 र 1800 र 1801मा चाहिँ गएर दुईचोटि गरे। नुवाकोटको माथि गोर्खाले कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1801मा। किर्तिपुरमा पृथ्वीनारायण शाहले कहिले आक्रमण गरे? कहिले कहिले आक्रमण गरे भनेको छ। विक्रम सम्वत 1814, 1829 र 1822मा चाहिँ, सरी 1821 र 1822। गोर्खाले कहिले मकनपुरमाथि विजय हासिल गर्यो? विक्रम सम्वत 1819 भाद्र 9 गते। मकनपुरका अन्तिम राजा को थिए? दिग्बन्धन सेन। गोर्खाले कहिले किर्तिपुरमाथि विजय हासिल गर्यो? विक्रम सम्वत 1822 चैत 3 गते। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। कति मिलाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला लास्टमा। गोर्खाले काठमाडौँमाथि कहिले विजय प्राप्त गर्यो? 1825 भाद्र शुक्ल चतुर्दशीमा। गोर्खाले काठमाडौँमा विजय प्राप्त गर्दा काठमाडौँमा के को जात्रा परेको थियो? इन्द्र जात्रा। ललितपुरमाथि गोर्खाले कहिले विजय प्राप्त गर्यो? सन् 1768 अक्टोबर 6मा। ललितपुरका अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। गोर्खाले भक्तपुरमा कहिले विजय प्राप्त गर्यो? विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीमा। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रञ्जित मल्ल। पृथ्वीनारायण शाहको मृत्यु कहिले भयो? विक्रम सम्वत 1831 मकर सङ्क्रान्तिको दिन। कसको शासनकाललाई नेपालको एकीकरणको स्वर्णयुग भनिन्छ? बहादुर शाहको नायबी काललाई। रणबहादुर शाहको हत्या कसले गरेका थिए? उनकै भाइ शेरबहादुर शाहले। नेपालको पहिलो प्रधानमन्त्री तथा कमान्डर इन चिफ को हुन्? भीमसेन थापा। धरहरा तथा बागमतीको पुल कसले बनाउन लगाएका हुन्? भीमसेन थापा। नेपाल अग्रज युद्ध अङ्ग्रेज युद्ध चाहिँ कहिले भएको थियो? नेपाल अङ्ग्रेज युद्ध चाहिँ विक्रम सम्वत 1871देखि 1872सम्म भएको थियो। नयाँ मुलुक भनेर कुन कुन भूभागलाई चिनिन्छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई। ऐतिहासिक कोत पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 आश्विन 3 गते चाहिँ भएको थियो। ऐतिहासिक भण्डरखाल पर्व कहिले भएको थियो? भण्डरखाल चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 गते भएको थियो। कोत पर्व र भण्डरखाल डेट सेम छ, महिना र गते मात्रै फरक छ, यो ख्याल गर्नुहोला।
नेपालमा सर्वप्रथम जलविद्युत उत्पादन कहिले गरिएको हो? विक्रम सम्वत 1968 सालमा। राजा प्रताप मल्लको समयमा उनको दरबारमा आउने पादरी को हुन्? ग्रोभर। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा प्रारम्भ भयो भनेको छ? जङ्गबहादुर राणा। लिच्छवीकालमा पञ्च खतको मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? पाञ्चाली। नेपालमा छुवाछुतको कानुनी रूपमा अन्त्य कहिले भयो? कानुनी रूपमा चाहिँ विक्रम सम्वत 2020मा। भिरकुटीले चीनमा साथमा लगेको चिनोको नाम के हो? सिलमन्जु। सुन्दरी चोकको अर्को नाम के हो? टुसाहिटी। पद्मगिरी पहाडको वर्तमान नाम के हो? स्वयम्भू। नेपालमा दासदासी प्रथा उन्मूलन गर्ने घोषणा कहिले भयो? विक्रम सम्वत 1981। पुनेरवा दरबार रौतहटमा पर्दछ भने जगतीपुर दरबार कहाँ पर्छ भनेको छ? जाजरकोटमा। स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम कुन थियो? नुवाकोट। काष्ठमण्डप बनाउँदा प्रयोग गरिएको कल्पवृक्षको नाम के हो? सुरतरु। भण्डारखाल पर्व कसका विरुद्ध रचिएको काण्ड हो? जङ्गबहादुर राणा। लिच्छवीकालमा राजाको इजलासलाई के भनिन्थ्यो? अन्तरासन। सिमरनगढ राज्यका प्रथम राजा चाहिँ को थिए भनेको छ? नानदेव। त्यसपछि अर्को भनेको छ, किराँतीहरूले कसलाई हटाई काठमाडौँ उपत्यका शासन प्रारम्भ गरेका छन्? महिषपाल वंश। किर्तिपुर स्थित बाघ भैरवको मन्दिर कसको पालामा बनेको हो? शिवदेव तृतीय। काठमाडौँको जलविनायक मन्दिर कसको पालामा बनेको हो? राजा विष्णु मल्ल। राम शाहले नगदी र जिन्सीमा कति कति प्रतिशतभन्दा बढी ब्याज लिन नपाउने नियम बनाएका थिए? नगदीमा 105 र जिन्सीमा चाहिँ 255 भन्दा बढी। भीमसेन थापाले प्रचलनमा ल्याएको ब्याज दर अनुसार नगदी र जिन्सीमा कति कति थियो? नगदमा 105, जिन्सीमा 255। प्राचीनकालमा प्रचलित पिण्डक, मानिका आदि शब्दले केलाई बुझाउँथ्यो? दण्ड, जरिवाना। प्राचीनकालमा प्रयोग हुने सार्थवाह शब्दले केलाई जनाउँथ्यो? व्यापारीहरूको नेता। प्राचीनकालमा चाहिँ कर नगद र जिन्सी दुवै रूपमा उठाइन्थ्यो। त्यसबेला कर उठाउने व्यक्तिलाई के भनिन्थ्यो? सात भाट भनिन्थ्यो। नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। पार्ट 3 गएर 3टा भिडियो आइसकेका छन् नेपालको इतिहास सम्बन्धी। तपाईँहरू यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने पार्ट 1 पार्ट 2 पनि हेर्नुहोला। प्लेलिस्टमा गएर नेपालको इतिहास भनेर चाहिँ पार्ट 2 गएर भिडियो आउँदैछ, पार्ट पार्ट गएर। केही क्वेसनहरू चाहिँ मिस्टेक भएको रहेछ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यसको म एन्सर चेक गर्ने नै छु। हस् त धन्यवाद। जय नेपाल।